गैर जिम्मेवार भने यी 4-5 लाख शिक्षकहरूप्रति यति धेरै गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ नि। प्रधानमन्त्रीज्यू, तपाईँलाई पढाउने गुरुले पनि त्यो हेर्नुभएको छ भने लजाउनु भएको छ है। प्रधानमन्त्रीज्यू ख्याल गर्नुहोस्, तपाईँलाई पनि कसैले न कसैले कखरा त सिकाउनु भयो होला नि त, होइन? त्यो गुरु यदि स्वर्गवास हुनुभएको छैन त्यो गुरु लज्जित हुनुभएको छ होला। बोली सुधार्नुहोस् प्रधानमन्त्रीज्यू, शिक्षकलाई त्यसरी तुच्छ टिप्पणी गर्ने जात होइन शिक्षक। मलाई मेरो छोराछोरीले पनि हिजो फोन गरे। मेरो छोराछोरी तपाईँले अघि नै भन्दा मैले बिर्सेछु, मेरो छोराछोरी मैले पढाउने विद्यालयमै पढ्छ होइन। छिमेकीको त ड्याडी, छिमेकीको त बोर्डिङमा पढ्ने त नयाँ ड्रेस लाएर नयाँ किताब लिएर गइसक्यो होइन। हाम्रो कहिले हो स्कुल भनेर भन्दाखेरि मेरो आँखाबाट आँसु झऱ्यो है।
धन्यवाद सर। यहाँ एउटा सूचना, पत्रकार कहाँ मोबाइल नम्बर टिप्न दिएको हुँदा प्रिन्स
यो बाध्यकारी परिस्थितिको सिर्जना गर्ने यो राज्यका सञ्चालकहरूलाई एक दिन पाप लाग्छ।
शाहको मोबाइल यहाँ मञ्चमा बोलाइदिन हार्दिक अनुरोध गर्दछु। यसपछि 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्यका लागि निष्ठा अध्यक्ष आदरणीय भोला चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। नेपाल संस्थागत तथा निजी शिक्षालय अध्यापक सङ्घ निष्ठा केन्द्रीय समितिको अध्यक्ष म भोला चालिसेको सम्पूर्ण आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण सर म्याडम, शिक्षक कर्मचारी सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र यो आन्दोलनमा प्रमुख पार्टीहरूका मुख्यालयहरूमा धरना बस्ने क्रमदेखि लिएर शिक्षा विभागमा धरना बस्ने र सडक आन्दोलनसँग शिक्षक महासङ्घसँग हातमालो गर्दै शिक्षक अध्यापक सङ्घ पनि सँगसँगै।
म शिवप्रसाद ढकाल, स्याङ्जा त्रिभुवन आदर्श नमुना माविको मावि तहको स्थायी शिक्षक।
काठमाडौँ आन्दोलन गर्न आउनु भएको छ, कति दिन भयो?
हजुर, 18 दिन।
आज 18-19 दिन भयो, 18 दिन भयो होइन?
हजुर
तपाईँहरूको माग जुन सडकमा उत्रिएको आज 18-19 दिन भइसक्यो, तर सरकारले सुन्दै सुन्दैन।
भइसक्यो।
के के हुन् वास्तविक तपाईँहरूका मागहरू, के के हुन् र किन सुन्दैन सर?
सुन्नु, हाम्रो एउटा मात्रै माग हो।
के हो त्यो?
हाम्रो एउटा मात्रै माग के हो भने 2072 सालमा नयाँ संविधान बनिसकेपछि त्यो संविधानको जगमा नयाँ शिक्षा ऐन बन्नुपर्छ। यो देशको सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धिको लागि नयाँ एउटा चाहिँ सुदृढ अग्रगामी शिक्षा ऐन चाहिन्छ। त्यो पञ्चायतकालीन शिक्षा ऐनले अहिलेको अनुकूलतामा काम गर्न सक्दैन। त्यसकारण शिक्षा ऐन जारी गर भन्नको लागि नै यो सडकमा शिक्षकहरू आउनु पर्यो।
के त अब शिक्षा ऐन जुन परिमार्जन गरेर संशोधन गरेर भनेर तपाईँहरू सडकमा उत्रिनु भएको छ, नयाँ शिक्षा ऐन लिएर त्यो संशोधन हुनु पर्यो भनेर, तर किन जारी गर्न नसकेको?
नयाँ शिक्षा ऐन जारी गर। हजुर हजुर।
यो सरकार किन पछि हटिरहेको छ?
अब यो काठमाडौँ होइन, हामीसँग डराएको होइन, उहाँहरूको भय अर्कै तत्त्वसित रहेछ कि है।
किन तपाईँहरूदेखि डराएको हो कि के भयो? के छ
अब तपाईँको सुन्नु न, म तपाईँलाई एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने नेपालको संविधान 2072 को धारा 31 मा लेखेको छ, त्यसको उपधाराहरूमा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहको निशुल्क भनेको +2 सम्मको एजुकेसनको सबै स्वामित्व राज्यले लिनुपर्छ, त्यसको दायित्वबोध राज्यले गर्नुपर्छ भनेर उहाँहरू मान्यज्यूहरूले नि त्यो संविधान लेख्नुभयो।
उहाँहरूको भय तत्त्व भन्नाले कस्तो? हो हो
अहिलेकै नेताहरूले हो नि त संविधान लेखेको छ।
हो
अनि के भयो भन्दाखेरि भूमिगत बाटोबाट उहाँहरूलाई दबाब गएको छ कि, किनभने नेताहरूकै बोर्डिङ छन् हेर्नुहोस्, निजी क्षेत्रका सञ्चालक मालिकहरू को छन् त भन्दा एलाइट वर्ग नै छन् नि त, नेताहरू नै छन् नि त।
हो हो
अनि उहाँहरूलाई त्यो संविधानको जगमा ऐन बनाउँदा त संविधानसँग बाझिएर ऐन बनाउनु त मिलेन के अरे। त्यही भएर त्यो संविधान सम्मत त्यसको जगमा ऐन बनाउँदाखेरि त्यहाँ प्रस्तावनामा के छ भन्दाखेरि अहिलेको नयाँ शिक्षा ऐनको जुन प्रस्तावित विद्यालय शिक्षा विधेयकमा बोर्डिङहरूलाई ट्रस्ट बनाएर, गुठी बनाएर एउटा आवधिक समय दिएर 5 वर्ष 7 वर्ष केही समय दिएर त्यसलाई सरकारले नै स्वामित्व लिनुपर्छ भन्ने हुन्छ के अरे है, प्रस्तावनामा त्यही छ।
हजुर हो।
अब त्यहाँ निजी क्षेत्रले शिक्षा दिने परिकल्पनै गरे होइन कि संविधानले। भनेपछि उहाँहरू त्यो दबाब थेग्न नसकेर यो ऐनै नल्याउने तरिकाले अघि चल्नु हो।
ए निजी क्षेत्रको दबाबले गर्दा हो?
अब म तपाईँलाई अर्को कुरा नि भन्छु, धारा 47 मा के लेखेको छ? मौलिक हकको कार्यान्वयन।
हो
मौलिक हकको कार्यान्वयन गर्नका लागि तत्सँग सम्बन्धित कानुनहरू 3 वर्षभित्रमा, संविधान जारी भएको 3 वर्षभित्रमा बनाइसक्नु पर्ने। माननीयज्यूहरूलाई म यो प्रश्न गर्न चाहन्छु, 2072 असोज, 73 असोज, 74 असोज हो, 75 असोजमा 3 वर्ष फुल पुग्छ नि।
तर बनाएन। हो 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 हो, पुग्छ 82।
आज 82 हो। अनि शिक्षक सडकमा नआए के गर्ने? कानमा तेल हालेर बस्ने। हाम्रो बाध्यकारी परिस्थिति सिर्जना भयो। शिक्षक आफ्नो लागि आएको छैन है, एकदम गलत नबुझिदिनु होला। शिक्षक आफ्नो लागि आएको छैन। शिक्षक कसको लागि आएको छ? अभिभावकको लागि आएको छ, विद्यार्थीको लागि आएको छ। यो देशको सार्वजनिक शिक्षा गुणस्तरीय हुनुपर्छ भन्ने आवाज उठाउनको लागि शिक्षक आज सडकमा आएको। भलै हाम्रा पेसागत माग मुद्दाका कुराहरू पनि छन्, किनभने अन्तर्राष्ट्रिय स्तरमा जहाँ पनि जुन देशमा पनि पेसाकर्मीहरूले आफ्नो फ्यासिलिटीको लागि माग राख्छन्। यो फेरि यो सत्य कुरा हो, सत्य कुरा।
ओलीजीले त्यही भन्नुभएको छ, के भने यो सडकमा उत्रिया छ, थाहै गर भनेको छ, के के गर भनेको छ, सुन्नु भएको छ नि उहाँको अभिव्यक्ति?
उहाँ त यति गैर जिम्मेवार, कति कति गैर जिम्मेवार भने यी 4-5 लाख शिक्षकहरूप्रति यति धेरै गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ नि। प्रधानमन्त्रीज्यू, तपाईँलाई पढाउने गुरुले पनि त्यो हेर्नुभएको छ भने लजाउनु भएको छ है। प्रधानमन्त्रीज्यू ख्याल गर्नुहोस्, तपाईँलाई पनि कसैले न कसैले कखरा त सिकाउनु भयो होला नि त, होइन? त्यो गुरु यदि स्वर्गवास हुनुभएको छैन त्यो गुरु लज्जित हुनुभएको छ होला। बोली सुधार्नुहोस् प्रधानमन्त्रीज्यू। शिक्षकलाई त्यसरी तुच्छ टिप्पणी गर्ने जात होइन शिक्षक। शिक्षक भनेको त एउटा प्राज्ञिक मर्यादामा रहने जात हो।
हेर्नुहोस् त, उहाँले त थाहै गर भनेको छ कि 51% फेल गर्नलाई हो भनेर त्यस्ता उटपट्याङ उटपट्याङ बोल्दै गर्नु।
शिक्षकले चाहने भने 100% पास गर्न सक्छ। क्वेसन केपी ओली प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले क्वेसन काट्नुहुन्छ, कपी चेक गर्नुहुन्छ, होइन? परीक्षा लिने गार्ड निरीक्षकदेखि केन्द्र अध्यक्षदेखि हरेक कुरा उहाँहरूको हातमा छ। उहाँहरू नेताहरूले त नेताहरूको जस्तो चिटिङ गर्ने टिचरहरूले बैमानी गर्ने भने सबै पास गर्न सकिन्छ।
तपाईँहरू पनि त अब तपाईँहरूले पनि अब पार्टीगत तरिकाले अगाडि बढिरहेको पनि कति हामीले देखिरहेका छौँ। पार्टीको के अरे
त्यो त हिजै सर्वोच्चको फैसला आइसक्यो नि त। सर्वोच्चले एउटा आदेश जारी गरेको छ, त्यसलाई कार्यान्वयन गराउन तपाईँहरू जस्तो मिडियाले पनि साथ दिन पर्यो।
आदेश गरेको छ अहिले, तर हिजोका दिनमा त तपाईँहरूको पनि ताल त त्यही थियो।
म टिचर हो, मेरो पार्टी सदस्य छैन, म छानबिन गर्नको लागि म चुनौती दिन्छु।
तपाईँको छैन होला, हिजोका दिनमा त थियो त।
पार्टी सदस्यता किन लिनुपर्छ टिचरले? अब तमाम साथीहरूलाई नि म के अनुरोध गर्न चाहन्छु भने पार्टी सदस्यता किन लिन पर्यो?
हेर्नुहोस् त, कति कति शिक्षकहरूले शिक्षकको मास्टरको खोल उठेर राजनीतिकरण गर्दै स्कुलमा राजनीति, गाउँघरमा राजनीति गर्दै अगाडि हिँडेको देख्नुहुन्न?
नियमन गर्ने कसले हो त त्यो कुराको? त्यो कुराको नियमन गर्ने यिनै नेताहरूले होइन, राज्य सञ्चालकहरूले होइन, नियमनै गरेका छैन त।
अनि शिक्षक गुरु भने चाहिँ के त नि?
नियमन गर्न पर्यो नि त्यो कुराको।
शिक्षक गुरु भने चाहिँ के त नि?
शिक्षक गुरु भनेको तपाईँको चाहिँ समाजलाई मर्यादा सिकाउने चिज
अनि आफूले चाहिँ उनी आफू चाहिँ नियममा बाँध्नु पर्यो भने यी नेताहरूलाई किन भने आफै बाँधिनु पर्यो नि, पहिला आफूबाट सुरु गर्नु पर्यो नि।
होइन। राज्यको कानुनको शिक्षकले आफैले कानुनको परिचालन गर्नु त
राज्य कानुन नीति नियम आफ्नो बाटो पछ्याउनु पर्यो, त्यसपछि पो दबाब दिनु पर्यो क्या र?
एउटा कुरो के हो भने गलत सबै ठाउँमा सबै कुरा सही पनि हुँदैन क्या। हेर्नुहोस्, सबै ठाउँमा सबै कुरो दुधले नुहाए जस्तो त कहाँ हुन्छ त नि।
हुँदैन,
गलत छन् भने कारवाही गर्नु पर्यो।
पर्यो,
गलत त टिचरभित्र नि गलत त हुनसक्छ भयो, टिचर सबै दुधले नुहाएको हुन्छ भन्ने पनि छैन क्या, होइन?
हुन्छ, छैन,
गौतम बुद्धका नि खोटोहरू त भेटिन्छन् नि त, कतै कतै खोज्यौँ भने खोदल्यौँ भने, होइन?
भेटिन्छ,
त्यसो भएको हुनाले अर्को तपाईँले रिजल्टको कुरो गर्नुभयो नि, मैले भने नि टिचरले चाहने भने 100% रिजल्ट निकाल्न सक्दैन।
सक्छ,
के प्रधानमन्त्रीले थाहा पाउनुहुन्छ? उहाँलाई थाहै नदिई गर्न सकिन्छ त्यो काम। तर शिक्षक इमान्दार छ, शिक्षक मर्यादामा रहन्छ र 48% रिजल्ट आएको हो। अनि मैले अर्को कुरा नि के प्रधानमन्त्रीलाई भन्न चाहन्छु भने सामुदायिक विद्यालयको रिजल्ट कम, बोर्डिङहरूको राम्रो भनेर प्याप्सनको कार्यक्रममा सरकारी मान्छे गएर बोल्नु भएको छ कि, भनेपछि कसले चलाएको छ प्रधानमन्त्रीज्यूलाई? त्यो कुरो यहीँबाट प्रश्न हुन्छ कि हुँदैन? एउटा प्याप्सनको कार्यक्रममा गएर राज्यको अभिभावकीय जिम्मेवारीमा रहेको व्यक्तिले, होइन, उहाँले त सामुदायिक विद्यालयहरूलाई प्रोत्साहित उत्साहित गर्ने, तपाईँको चाहिँ ऊर्जा थप्दिने पो हो, त्यहाँ गएर खिसी उडाइदिने के?
हो। तर अब एउटा क्वेसन तपाईँलाई सोधेँ, जुन अहिले पछिल्लो समय यो सरकारी स्कुल र जुन तपाईँले प्राइभेट स्कुलहरूको जुन नतिजा बारेमा पनि तपाईँले केही भन्नुभयो, त अहिले सरकारी स्कुलमा चाहिँ त्यसको जुन विद्यार्थीहरूको जुन पढाइ खस्किँदै जानु र प्राइभेटमा चाहिँ राम्रो हुँदै जानु, उच्च स्तर बढ्दै जानु र तपाईँहरूका छोराछोरी पनि बोर्डिङतिर पढ्नु, तपाईँहरूले चाहिँ स्कुलतिर पढाउनु,
सामुदायिक विद्यालयको रिजल्ट सुध्रँदै गएको छ है। म स्वयं इक्जाम्पल, म त्रिभुवन आदर्श नमुना माविको म्याथ टिचर हो।
तर किन प्राइभेटलाई चाहिँ विश्वास गर्ने आधार बनायो त बन्यो त यो अवस्थामा?
सुन्नु न, म त्रिभुवन आदर्श नमुना माविको म्याथ टिचर हो। 1500 विद्यार्थी छन्, भर्ना लिन नसकेर यहाँ सर आउनुभएको छ, जीवन सर, इन्ट्रान्स समितिको उहाँ चाहिँ संयोजक होला। हेर्नुहोस्, भर्ना लिन नसकेर के होइन, दरबन्दी दिएको छैन राज्यले, विद्यार्थी धेरै छ। 4 GPA ल्याएको छ सुशान्त मरासिनी भन्ने बाबुले, अघिल्लो वर्ष 4 GPA ल्याएको छ। स्याङ्जाको कुनै बोर्डिङले 4 GPA ल्याएको छैन है। अनि मैले अर्को कुरा भनेको छु, मैले त मेरो विद्यालयको एउटा इक्जाम्पल दिएँ।
मैले अर्को कुरा के भनेको छु भने डोल्पाको कुनै दुर्गम स्कुलको एउटा माध्यमिक तहको टिचरहरूको टिम रातो बङ्गाला ल्याइदिउँ, रातो बङ्गालाको टिम डोल्पा पठाइदिउँ। ल विचार गरौँ कहाँकोले नतिजा कसले सुधार्दो रहेछ। सामुदायिक विद्यालयमा क्यापेबल टिचरहरू छन् के, तर त्यो सामुदायिक विद्यालयको क्यापेबल टिचर
तर विद्यार्थीहरू किन भएनन् त?
विद्यार्थीहरू नआउनुको कारण त बसाइ सराई अनि यो पपुलेसन ग्रोथ हरेक कुराले असर पारेको छ नि त।
क्यापेबल चाहिँ छन् भन्ने होइन, आफ्नो एउटा त्यो दम्ब चाहिँ देखाउने, तर विद्यार्थीहरू छन् ओह्रालोतिर क्या, शिक्षाको गुणस्तर छँदै छैन त्यहाँ।
गाउँ गाउँमा मान्छै बस्दैन अनि कसरी विद्यार्थी हुन्छ त? अब त्यसो भए त्यसको दोषी टिचर मान्नुहुन्छ भने तपाईँले प्रधानमन्त्रीज्यूलाई के अनुरोध गरिदिनु भने साथ दिउँ न, एक
हेर्नुहोस् त, विद्यार्थीहरू सबै सरकारीबाट चाहिँ सबै प्राइभेटतिर जाने, सरकारीहरू सबै मर्ज गर्ने अवस्थामा कसरी पुग्यो?
वर्ष साथ दिउँ न, एक वर्ष साथ दिउँ न।
कति वर्ष साथ दिने?
मेरो बुवाले 5वटा जन्माउनु भएको थियो, मेरो 2टा छ, अनि त्यहाँबाट विद्यार्थी कहाँ बढ्छ त?
एक वर्ष भन्दै
अनि म सदरमुकाम झरेको छु, गाउँमा को छ त? अनि पढ्ने विद्यार्थी हुनु परेन।
हो।
यो शिक्षकको दोषले होइन क्या, यो कुरो हजुरहरूले बुझिदिन पर्यो। त्यही भएर त मैले साटम भने नि त, रातो बङ्गालामा हामी गएर प्रेजेन्ट हुँदा हामी कति पढाउन सक्छौँ र रातो बङ्गालाको टिचरहरूको टिम चाहिँ डोल्पा गएर पढाउँदा कति पढाउन सक्छौँ।
हजुर, अब तपाईँहरू आन्दोलनमा आएको 17-18 दिन भइसकेको छ, के छ सरकारबाट केही तपाईँको आश्वासन दिएको छ कि छैन, के छ?
अब हामी त कस्तो हो भने हजुरको सरकारले सुनोस् नसुनोस् हामी शिक्षा ऐनको एक प्रति नलिकन जिल्लामा फर्किनेवाला छैनौँ।
होइन, सुन्नुहोस् नसुन्नु, सुन्नु त पऱ्यो नि, नसुनेर कसरी चाहिँ हुन्छ?
हामीमाथि गोली सुन्नु न, सुन्न पर्छ। यदि जनताप्रति उत्तरदायी सरकार हो भने, जनताप्रति जवाफदेही सरकार हो भने जनताका छोराछोरीले पढ्ने निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षाको लागि एउटा कानुन बनाउन नसकेर हुन्छ?
18 दिनसम्म आन्दोलन गर्दा जन उत्तरदायी सरकार देख्नुभयो कि भएन, महसुस भयो कि भएन?
देखियो देखियो देखियो। सरकारको त मैले आलोचना गरेकै छु नि त, होइन? किनभने उहाँहरूले चाहने भने 2 दिनमा सबै कुरो समाधान गर्न सक्नुहुन्छ चाहनु भने।
समाधान गर्न सक्नुहुन्छ, किन गर्नुभयो?
मैले होइन त नि, भूमिगत बिचौलिया हाबी भयो, शिक्षामा बिचौलिया हाबी भयो, शिक्षामा माफिया हाबी भयो के।
तर हिजो हिजो राति 10 बजे चाहिँ जुन बोलाइएको थियो मिटिङमा, त्यतिखेर चाहिँ के कस्ता केही जवाब आयो तपाईँहरूको?
अब त्यहाँ त हाम्रो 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 नेताहरू जानुभयो, गएपछि तपाईँहरूका के के हुन् त कुराहरू भनेपछि हाम्रो अरू कुरा होइन, हाम्रो अध्यक्षजीले शिक्षा ऐन नलिई हामी फिर्ता भइन्न, शिक्षकहरूले सडक छोडिन्न, अहिलेको आवश्यकता त्यही हो भनेपछि उहाँले तपाईँहरूको मागप्रति म गम्भीर छु भन्नुभयो, पठाउनु भयो।
हिजो राति 10 बजे चाहिँ बोलाएको थियो।
त्यति हो भएको।
आश छ तपाईँहरूमा के छ?
आशा त राख्नै पऱ्यो नि, कोसँग माग्ने त नि, माग्ने ठाउँ त कोसँग माग्ने? फेरि उहाँहरूले शिक्षा ऐन ल्याउन सक्नुहुन्न, एउटा कानुन बनाउन पनि सक्नुहुन्न भने त सिंहदरबारको चाबी हामीलाई बुझाइदिनुहोस्, शिक्षकहरूलाई हामी चलाइदिन्छौँ देश।
होइन, तपाईँहरूलाई सिंहदरबारको चाहिँ बुझाएपछि तपाईँहरू सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ, किन नसक्ने?
हिम्मत छ, आँट छ?
त्यो पूर्वीय दर्शनमा सारा राजकाज ऋषिमुनिहरूले चलाएको होइन, हामी त पूर्वीय सभ्यतामा हुर्केका होइनौँ। ल भन्नुहोस् त, हामीले नजान्ने कुरा, टिचरले नजान्ने कुरा केही हुन्छ?
यसको मतलब सिंहदरबारमा भएका यी टाउकीहरूलाई सबलाई लखटेर तपाईँहरूको हातमा चाबी दियो भनेपछि
होइन, नसकेदेखि भनेको छु, तपाईँहरू जिम्मेवार नबन्ने हो, एउटा शिक्षा ऐन चाहिँ एउटा कानुन बनाउन नसक्ने हो भने होइन, दिन परेन, बुझाउनु परेन, हामी लेखिदिन्छौँ। तिमीले लेख्न नसके हामी आफै लेखिदिन्छौँ भन्ने त हामी नारै लगाइराख्थ्यौँ। तिमीले ऐन लेख्न नसके,
यति लेखिएन भने, गरिदिएनन् भने तपाईँहरू आफै कलम लिएर लेख्न जानुहुन्छ होइन? यसको मतलब पछि हट्नुहुन्छ।
उहाँहरूले लेख्न नजानेको, नभ्याएको, नसकेको भने शिक्षकलाई दिनुहोस् न, हामी लेखिदिन्छौँ भनेको। लेख्न त परेन एउटाले न एउटाले, लेख्ने दायित्व त उहाँहरूको हो है। फेरि लेख्ने दायित्व मान्यज्यूहरू किन चुनिएर आउनुभएको? विधायकी छलफल गर्नको लागि र विधेयकहरू पास गर्नको लागि, कानुनहरू बनाउनको लागि होइन।
जनता पक्ष जनताका नीति नियम कार्यक्रम बनाउनको लागि पठाएको हामीले भोट दिएर।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा गरिबको छोराछोरीले कुनामा पाउने शिक्षा सार्वजनिक शिक्षा हो नि, बोर्डिङसँग पहुँच छैन नि।
अहिले त उनीहरू हो।
त्यो शिक्षालाई ध्वस्त पार्नलाई नि यो ऐन बनाइया होइन के। अहिले हेर्नु न, अहिले खुरु खुरु चाहिँ पढाउने बेलामा हामी यहाँ सडकमा आएर बसेका छौँ। सरकारी विद्यालयप्रति झन् विश्वास चाहिँ घटाउन खोजेको छ कि सरकारले। ल हेर्नुहोस्,
अब यतिखेर अब स्कुलमा भर्ना पनि सुरु भइसकेको छ, कति स्कुलहरूमा पढाइ पनि सुरु भइसकेको छ, तर तपाईँहरू यसरी सडकमा उफ्रिँदै गर्दा विद्यार्थीको पढाइमा प्रभाव पर्दैन?
के गरौँ त, के गरौँ भन्नु न, छोडेर जाऊँ सडक, 18 दिनसम्म उफ्रेर छोडेर जाऊँ।
विद्यार्थीलाई त पढाउनु पर्यो नि, विद्यार्थीको भविष्य नै।
विद्यार्थी हो, त्यो विद्यार्थीको पनि त्यसको नि छोराको, त्यसको नि नातिको, पनातिसम्मको भविष्यको लागि ऐन बनाउनु पर्यो के। 28 सालमा पञ्चायतकालमा आएको ऐनले 53 वर्ष भयो, अझ व्यवस्था जोगाउने भन्छन् कि। व्यवस्था त हिजो शिक्षकले परिवर्तन गरिदिएको, शिक्षक सडकमा नआई हिजो व्यवस्था परिवर्तन पनि भएको होइन। यो व्यवस्था जोगाउनु त शिक्षकलाई माया छ यो व्यवस्थाको। अझ अस्ति पृथ्वी सुब्बा गुरुङ मान्यज्यूले के भन्नुभयो सञ्चार मन्त्री भने, यो चाहिँ के अरे राजा ल्याउन आएका हुन् टिचरहरू भनेर। यस्तो चाहिँ कुतर्क नगर्नु होला मान्यज्यू। शिक्षक केही बोल्दैनन्, केही गर्न सक्दैनन् भने नसोच्नु होला। तपाईँ लमजुङबाट फेरि मान्य हुन मन छ कि छैन? यो कुरा पनि म ठाडो चेतावनी दिन चाहन्छु। हामी त गर्दै नगरेको चाहिँ हामीलाई दोष लगाउन पाइन्छ?
हामी यो व्यवस्थाको विकल्प खोज्न आएको, यो व्यवस्था त हामी शिक्षकहरूले गाउँ गाउँमा चेतना जगाएर ल्याएको व्यवस्था हो। यही व्यवस्थालाई संस्थागत गर्न, संविधानलाई संस्थागत गर्न कानुन बनाऊ भन्दा उल्टो आरोप लगाउने उहाँहरूले, यो त गलत भएन र? ल भन्नुहोस् त,
गम्भीर आरोप लाउनु भयो तपाईँहरूलाई होइन?
गम्भीर आरोप लगाउनु।
एउटा शिक्षकहरूमाथि जुन आफ्नो जुन मागहरू लिएर शिक्षा ऐन संशोधन गर्नु पर्यो भनेर उहाँहरू चाहिँ उहाँहरूको बोलीको ठेगानै छैन, यसको मतलब होइन?
यसै बोल्नु हुँदो रहेछ कि उहाँहरू स्टडी रहन्छ है। म एउटा कुरा के बुझेँ भने हाम्रै चेलाहरू नेताहरू, म त टिचर बसी म चेलै भन्छु नेताज्यूहरूलाई होइन, उहाँहरू अध्ययनै नगरी बोलिदिनु हुँदो रहेछ कि।
हो। यस।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो, अरबौँ व्यवहार थपिन्छ शिक्षकका सबै माग पुरा गर्दा। अनि त्यो कुराको हाम्रो महासङ्घको नेतृत्वले सोलुसनसहित यसलाई यसरी, यसलाई यसरी, यसलाई यसरी एडजस्ट गरेर गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ सोलुसनसहित नै जानुभएको छ क्या। फेरि एउटा प्राविको फर्स्ट क्लास टिचर, भलै म माविको स्थायी शिक्षक हो, फेरि आफ्नो लागि बोलो नभन्नु होला, प्राविको फर्स्ट क्लास टिचरलाई माध्यमिक तहको तृतीय श्रेणीमा समायोजन गर्न किन डराउँछ सरकार? त्यहाँनिर कति धेरै इकोनोमिकली फाइदा छ हेर्नुहोस् है। त्यही शिक्षक जहाँ चाहिँ प्राविमा दरबन्दीहरू धेरै छ, विद्यार्थी कम छ, माध्यमिक तहमा निम्न माध्यमिक तहमा दरबन्दी थोरै छ, तर के अरे तपाईँको चाहिँ विद्यार्थी सङ्ख्या बढी छ अनुपातिक हिसाबले। भनेपछि त्यो प्राविको टिचरलाई त्यही सेलरीले माध्यमिक तहमा समायोजन गर्न मिल्छ क्या? एउटा चाहिँ आर्मीको सिपाही क्याप्टेन भएपछि त्यसको चाहिँ त्यसले कासन गर्ने कुरा बढ्छ कि बढ्दैन? तर टिचरमा त्यो लागू गरे होइन कि प्राविको फर्स्ट, प्राविको सेकेन्ड, प्राविकै थर्ड अरे कि। अनि त्यही आफूहरूले व्यवहार त्यस्तो व्यवस्थापन, टिचर व्यवस्थापन गरेर व्यवहार बढाउने होइन। एउटा म त अझ के भन्छु भने उहाँहरूले कानुन बनाउने अधिकार त उहाँहरूलाई छ। एउटा पालिकामा एउटा मेगा स्कुलको कन्सेप्ट ल्याऊँ न, वडा वडामा गाडी कुदाइदिउँ, विद्यार्थीलाई आवासीय खर्चसहित दिए पनि त्यही खर्चले अहिले भएको त्यो 2-4 जना 5-7 जना विद्यार्थी भएको स्कुलहरू मर्ज गरिदिए पुगिहाल्छ त फेसिलिटीसहित।
पुग्छ।
त्यो कुनै क्रिएटिभ आइडियाहरू ननिकाल्ने होइन।
हजुर। अब के त तपाईँहरू जुन आफ्नो माग छ पुरा नभएसम्म घर नफर्किने हो तपाईँहरू?
फर्किने, हामी फर्किने।
योभन्दा पहिला पनि आउनु भएको थियो सडकमा, पहिला के आश्वासन दिएको थियो र फर्किनु भयो, फेरि किन आउनुभयो अहिले?
त्योभन्दा पहिला आएर एउटा होइन, त्योभन्दा पहिला जुन चाहिँ प्रस्तावित विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूलाई एकदमै चाहिँ घात हुने खालका पोइन्टहरू, शिक्षकले दुई विवाह गर्न नपाइने अरे, शिक्षकले मात्रै दुई विवाह गर्न नपाइने हो होइन, शिक्षकले कसैसँग ऋण सापट्टि लिन परेदेखि लेनदेन गर्न नपाइने, त्यस्ता के एकदम हेपेर के जे पातै प्रस्तावनाहरू थिए। खबरदार यी प्रस्तावनाबाटै हटाउनुहोस् भन्नको लागि आइयो। त्यसपछि एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्ट कार्यान्वयनसहित शिक्षा ऐन ल्याउनुहोस् भनेर अहिले आयो।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। तपाईँको मनमा लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
अब मैले एउटा विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने, मलाई मेरो छोराछोरीले पनि हिजो फोन गरे। मेरो छोराछोरी तपाईँले अघि नै भन्दा मैले बिर्सेछु, मेरो छोराछोरी मैले पढाउने विद्यालयमै पढ्छ होइन। छिमेकीको त ड्याडी, छिमेकीको त बोर्डिङमा पढ्ने त नयाँ ड्रेस लाएर नयाँ किताब लिएर गइसक्यो होइन। हाम्रो कहिले हो स्कुल भनेर भन्दाखेरि मेरो आँखाबाट आँसु झऱ्यो होइन। यो बाध्यकारी परिस्थितिको सिर्जना गर्ने यो राज्यका सञ्चालकहरूलाई एक दिन पाप लाग्छ। म अन्तिममा यही भन्न चाहन्छु।